यो दृश्य हो धोरपाटन भ्यालीबाट फर्कँदै गर्दा रुद्रतालदेखि फल्लेघर गाउँसम्मको यात्राको भिडियो हेर्नुहोस् है त, यस्तो छ। धोरपाटनको सुन्दर भ्याली घुमेर फर्किने क्रममा हाम्रो यात्रा रुद्रताल हुँदै फल्लेघर गाउँतर्फ अघि बढिरहेको छ अथवा ओह्रालो झरिरहेको अवस्था। तर यहाँको सडकको अवस्था भने निकै चुनौतीपूर्ण भइरहेको अवस्था छ। हिलामे सडकमा बाइकको पाङ्रा पटक पटक चिप्लिने र भाँसिने अवस्था रहेको छ। त्यसैले सावधानीपूर्वक बाइक चलाउँदै हिलो छिचोल्दै हामी अगाडि बढिरहेको अवस्था। बुर्तिबाङ बजारदेखि धोरपाटनसम्मको दूरी करिब 32 किलोमिटर रहेको छ। बुर्तिबाङदेखि फल्लेघर गाउँसम्मको सडक अहिले फराकिलो बनाउनुको साथै ग्राभेल समेत भइसकेको देखिन्छ।
यो बाटो हेर्नु न सर, यो आज चाहिँ उकालो चल्न सक्दैन है बाइकहरू।
या
हामी चाहिँ झर्नु चाहिँ हिजो चढेको बिफोर पानी, तर पानीले बिगारेको सबभन्दा हामी दुःख पाएको यो र तल्लो घुम्ती हो।
हो नि, तल्लो घुम्तीमा होइन मान्छे लोथ परेको हामी यही घुम्ती हो है। तर फल्लेघर गाउँदेखि धोरपाटन तर्फको सडकमा भने ठाउँ ठाउँमा निकै हिलो र कच्ची अवस्था देखिन्छ, जुन दृश्य अहिले तपाईँले यहाँ हेरिराख्नु भएको छ। आखिरी यस्तो हिलामे सडकमा अहिलेसम्म ग्राभेल किन हुन सकेन त? यस विषयमा स्थानीयहरूसँग बुझ्दा उनीहरूको भनाइअनुसार रुद्रताल नजिकै ठेकदारले क्रसर राखेर सडक निर्माणका लागि आवश्यक सामग्री उत्पादन गर्ने व्यवस्था गरेको थियो। उक्त क्रसर सामुदायिक वनसँग समन्वय गरेर राखिएको भए पनि पछि कसैले मुद्दा दायर गरेपछि ठेकदारले क्रसर नै उठाएर अन्यत्र लैजानु परेको स्थानीयले बताए। ल यो अन्तिम घुम्ती हो, अप्ठ्यारो बाटो। ल यहाँ आइँदैछ, झरिँदैछ। ल अब भने बल्ल सास आयो है, सास आयो। अझै एउटा घुम्ती छ, अन्तिम लोथ दिने, लोथ पार्ने। हेर्नुहोस् धोरपाटन जाँदाको दृश्य, बाटो यस्तो छ। तिनवटा घुम्ती चाहिँ ज्यादै हिलाम्मे छ। ल त्यहीबाट जा। ए ओए माकुरी जालैमा जालैमा है माकुरी जालैमा। ल 9 बजी हिँडेको 20 मिनटमै आइपुग्यो। ल अब फल्ले गाउँमा आइपुगेको अवस्था। फुस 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 पानी परेको छ। हामीले त्यहाँबाट त 20 मिनटमा झऱ्यो नि, गयो 15 मिनटमा झऱ्यो भन्ज्याङदेखि चाहिँ। हामी 9 बजी हिँडेको।